आज मिति 2080 साल असार 11 गते आइतबारका दिन सङ्खुवासभा साहित्यिक समाजको चौथो अङ्क नयाँ लालीगुराँस त्रैमासिक पत्रिका लिएर मानेभञ्ज्याङदेखि तुम्लिङटार, लोहाकोट, खराङ, चैनपुरसम्मको यात्रामा हामी निस्किसकेका छौँ। मानेभञ्ज्याङको हिलो कादो बाटो पोहोरको भन्दा त राम्रो हिलामे पो छ है। आगुम परागुम त बाटो पिच भइहाल्ला। हिलामे यात्राको अवसर नगुमाउनु होला, यसैपालि यात्रा गर्नुहोला। हामी यहाँ अलिकति अगाडि बढेर कृषि बजार चोकमा आइपुग्छौँ। यहीँनिर हेल्थ पोस्ट, प्रहरी चौकी र वडा कार्यालय छ। हामी मुख्य बाटो छोडेर यस पछाडि चेवा जाने जिरो पोइन्टतिर जान्छौँ। यहाँको बाटो चाहिँ ढलान छ। हामी तल्लो बाटो मुख्य हाइवेबाट गयौँ भने हिलामे बाटो छ। यो दाहिनेपट्टिबाट गइयो भने हामी फेरि मानेभञ्ज्याङ बजार पुगिन्छ। त्यसैले हामी देब्रेतिरको बाटो समाउँछौँ र यो चाहिँ लहरेबरतिरको झर्ने ओह्राली बाटो हो। यो ओह्राली बाटो एकदम खतरा छ। सेफ ड्राइभिङ, स्पिड लिमिट, नत्र भने भिरमुनि पनि डाइभिङ हुन सक्छ। पहिले पहिले लहरेबरको यस चौतारीको फलाइचाको शीतलमा बसेर माथि डाँडामा ईश्वर सरको घरको झ्यालमा टाँसिएको हँसिया हथौडाले गाएको जनताको गीत सुनेर आनन्द आउने गर्दथ्यो र थकाइ मर्ने गर्दथ्यो। चौतारीको बिसौनी र जनताको गीतले थकाइ मर्थ्यो मर्थ्यो, तर आजभोलि गीत फेरिएको छ, भाका फेरिएको छ। अनि र त यहाँ अगाडि मेदिनी सरको घरको चोकको बरपिपल ढलेको छ। बाजेको पालादेखिको इतिहास बोकेर उभिएको इतिहास आज ढलेर इतिहास नै बनेको छ। हामी त्यही ढलेको इतिहासभन्दा अलिकति अगाडि झरीथुम्कामा आएका छौँ, आइपुगेका छौँ। चोलानाथ सरको घर छेउको बाटोमा जहिले पनि भ्यागुता पोखरी बन्दथ्यो र यो बाटोले खुबै बदनामी कमाएको थियो। आवत जावत कठिन हुन्थ्यो भ्यागुता पोखरी हिलाम्मे बाटो भएको कारणले गर्दा र गाडीहरू थुनिन्थे। तर यसपालि स्थानीय र मानेभञ्ज्याङका युवाहरूले बाटो नबनेसम्म यातायात बन्द गरी रचनात्मक सहयोग गरेका हुनाले कुनामा नाली काटिएको छ, बाटो राम्रो बनेको छ। हामीलाई त मौसमले साथ दिएको छ, घमाइलो छ, रमाइलो छ। हामी गुरुङ चोकबाट अलिकति अगाडि बढेर डाँडाको बाटो, गुवाबारीको बाटो जाँदैछौँ। यही बाटोमा एउटा गुम्बा पनि पर्छ यो बाटोभन्दा मासतिर। र हामी अगाडि बढ्ने क्रममा यहाँ अगाडि मोडमा ठ्याक्कै मोडबाट ओह्रालो सुरु हुन्छ र त्यो मोडकै घर चाहिँ लोकगायक खेमराज गुरुङको घर हो, उनी हुर्किएको घर हो। उनी अहिले यहाँ नबसे तापनि उनी हुर्किएको घर चाहिँ यही हो। आजको हाम्रो यात्रामा यातायातको कमान्ड सम्हालेका गुरुजी हुनुहुन्छ सेतेबहादुर विक गोरे आप्पा र हामी सुन्दरी घिमिरे खतिवडा, सूर्य कुरुङ्गी गुरुङ, सूर्यनारायण श्रेष्ठ, सुमन राई लोरुङ, शालिग्राम घिमिरे र साथमा म राम गुरुङ पनि छु। हाम्रो यो टोली चाहिँ यसरी आजको चैनपुरसम्मको यात्रामा अगाडि बढिरहेको छ। आफ्नो बलबुतामा आफ्नो नाम कमाउन सकेका उद्यमी व्यवसायी सुमन श्रेष्ठले चाहिँ आफ्नो व्यवसायलाई अगाडि बढाउनु त भयो भयो, यहाँनिर आफ्नो नामबाट पनि उहाँले चाहिँ चोकलाई चिनाउन सक्ने उहाँले क्षमता विकास गर्नुभएको छ र यो चोकको नाम, अहिले गएको चोकको नाम सुमन श्रेष्ठ चोक रहेको छ। यसभन्दा अगाडि यहाँ मङ्गलादेवी थान भन्ने एउटा स्थान आउँछ। यो अगाडिको मङ्गलादेवी थान हो र मैले चाहिँ यसलाई मगर्नी बोजूको थान भनेर यहाँ लेखेको छु। यो मगर्नी बोजूको थानमा एकपटक एउटा दुर्घटना पनि घटेको छ, ऐतिहासिक दुर्घटना छ। यसको अलिकति उकालो लागिसकेपछि हामी थोरै दाहिनेतिर एउटा जाने एउटा बाटो भेट्छौँ। यो दाहिनेतिर जाने बाटो चाहिँ हिमालय पब्लिक किरण क्याम्पस जाने बाटो हो। यो अलिक परतिर गएर नयाँ बजारको दाहिनेपट्टि तलतिर पर्ने हिमालय पब्लिक किरण क्याम्पसमा पुग्छ। हामी नयाँ बजारको सुरुवाती चरणमा छौँ र यहाँनिर चाहिँ अहिले भर्खर यो मासतिर देखाइएको चाहिँ वन कार्यालय जाने बाटो हो र यहाँ वन कार्यालय छ। हामी नयाँ बजारमा छौँ। नयाँ बजारबाट अगाडि बढिसकेपछि अगाडि गयो भने डाँडै डाँडा को बाटो जान्छ भने यो निर्वाचन कार्यालय अगाडिको र यो देब्रेतिर हामी जान्छौँ। देब्रेतिर गइसकेपछि मुख्य कोशी राजमार्गलाई हामी भेट्छौँ र ठ्याक्कै यो चोकको नाम लभिङ हिल हो। हामीले लभिङ हिलमा मुख्य कोशी राजमार्गलाई भेटाएर यो चाहिँ पिच रोड भएको हुनाले हामी यहाँनिर सजिलै अगाडि बढिरहेका छौँ। हाम्रो गाडीलाई अब कुनै समस्या हुने छैन। अगाडि हाम्रो हिलामे बाटोहरू चाहिँ पार गरेर हामी पिच रोड छौँ। हामी यहाँनिर यो जिल्ला कृषि सिँचाइ कार्यालय थियो, यहाँनिर कृषि कार्यालय पनि छ। यो माथितिर देखाएको बाटो चाहिँ फेरि खाँदबारी बजारतिरको देवकोटा चोक जाने बाटो थियो। यहाँनिर साप बेन्ड कुनातिर एकदम घुमेको बेन्ड छ। यहाँनिर बेला बेलामा सानोतिनो दुर्घटनाहरू भइरहन्छ। कुनातिरै लड्ने भएको हुनाले छेउतिर नलड्ने भएकोले दुर्घटनाहरू साना साना हुने गर्छन्। यसरी यो एनसेल डाँडा कटेर हामी अगाडि बढेपछि वेलफेयर डाँडा आइपुग्छौँ। वेलफेयर डाँडाबाट पर पर देखिन्छ यो पेट्रोल पम्पको एउटा घर पनि देखिन्छ र यहाँनिर चाहिँ प्रस्तावित 3 स्टार होटल यो रातो ठुलो ब्लक पनि देखिन्छ। यहाँनिर चाहिँ पेट्रोल पम्प र प्रस्तावित 3 स्टार होटल सँगसँगै छ। यो देख्न सक्नुहुन्छ 3 स्टार प्रस्तावित 3 स्टार होटल। यो यहाँनिर हामी नगरपालिका चोकमा आइपुगेछौँ। देब्रेपट्टि नगरपालिका छ, दाहिनेपट्टि लाग्यो भने यो पोखरी बजार, खाँदबारीको पोखरी बजारतिर जान्छ भने बाटो सिधै अगाडि बढ्दाखेरि तुम्लिङटारतिर जान्छ। हामी मेन हाइवेमा तुम्लिङटारतिर हामी अगाडि बढिरहेका छौँ। मलाई अस्ति सनम सरले मेरो घर छेउमा पुर्याएर छोडिदिनु भएछ नि भन्नुभएको थियो। अस्तिको भिडियो मैले छोटो पोस्ट गरेको थिएँ। उहाँको घर यहीँ नगरपालिका छेउमा थियो र अस्ति मैले छोटो भिडियो पोस्ट गर्दाखेरि यहीँसम्म मात्रै भएको हुनाले मेरो घर पुर्याएर छोडिदिनु भएको छ भनेर सनम सरले भन्नुभएको थियो र आज चाहिँ यो भिडियो लामो बन्न गइरहेको छ। त्यतिखेर एडिटिङ प्रब्लमको कारणले गर्दाखेरि मैले पुरा पोस्ट गरेको थिइनँ। यहाँनिर चाहिँ चोक आयो, खाँदबारी बजारको बस काउन्टर चोक। दाहिनेतिर गएको भए टुँडीखेल गइन्थ्यो, बजारतिर, हस्पिटलतिर र जिल्ला प्रहरी कार्यालयतिर गइन्थ्यो भने हामीले bus counter, taxi tempo bus counter पनि छाडेर अगाडि बढिसक्यौँ। र यहाँ अगाडि यो देखिएको चाहिँ बाटोमाथि एउटा गुम्बा छ। यसको अलिकति अगाडि गइसकेपछि देब्रेतिर वाना जाने बाटो छ, रातोमाटे बडेनी वानातिर जाने बाटो।
9 नम्बर वडा कार्यालय परिवारको मिठो माया पाएर पातिएका हामीहरू मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालयतर्फ जाँदै गर्दा अलिकता आत्तियौँ पनि। विद्यालयतिर जाने बिच बाटोमा निर्माण कार्य भइरहेको रहेछ। बाटोमा बिचैमा एउटा ठुलो गाडी तेर्साएर राखिएको रहेछ। मलाई त नाम पनि थाहा भएन त्यो गाडीको, र नाम थाहा भएन गाडीको नाम के हो भनेर सोध्ने कुरो पनि भएन, म जान्ने हुनु पर्यो। अनि हामी त्यो बाटोबाट फरक्कै फर्कन पर्यो र जुन बाटोले नै अमेरिका नै लान्छ भने चाहिँ गएर हामी एउटा अर्को बाटो हान्यौँ। अनि त हामीले पाउन दुःख पाइयो। बाटो त तुम्लिङटार बजारतिर पो टुप्लुक्क निस्क्यो, तुम्लिङटार बजार पो देखियो। अनि हाम्रा साथीले पाउनु दुःख पाए, गाडीको खलासी बन्न पर्यो। साथीहरूले बोट लाउनु भयो, म भने हेरिरहेँ क्यामेराभित्रबाट।
खाँदबारी नगरपालिका वडा नम्बर 9 तुम्लिङटारमा रहेको मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय आइपुग्न परेको दुःखको सम्पूर्ण नापको उच्च बिन्दु विद्यालय परिसरभित्र छिर्ने बित्तिकै स्वाट्टै झरेर आनन्दमा बदलिएको छ। यहाँ पसेपछि त गर्मी पनि आफै रमाएको छ। अघिको थकान थकान नै होइन जस्तो सबै आनन्दमा बदलिएको छ। हरियाली र फुलहरूले झकै झकाउ विद्यालय परिसर कुनै भिडियो सुटिङ गर्न बनाइएको पार्क जस्तै छ। यहाँ जानुस् त्यहाँ जानुस् भनेर म प्राय भन्ने गर्दिनँ, तर तुम्लिङटार स्थित मनोकामना रत्न अम्बिका मावि चाहिँ एकचोटि जानुस् है। शैक्षिक धाम हो यो। शैक्षिक क्षेत्रमा भौतिक तथा शैक्षिक वातावरणको मिलान के गरी गर्न सकिन्छ भन्ने जान्न चाहनुहुन्छ भने किन जानुहुन्छ वनस्थली मावि, टाढा टाढाका अन्य स्कुल, शैक्षिक भ्रमण, शैक्षिक क्षेत्रहरू अनि सेन्ट लरेटो कन्भेन्ट किन धाउनुहुन्छ? हाम्रै तुम्लिङटारको माध्यमिक विद्यालय आहा कति सुन्दर छ होइन त? जुगौँदेखि र अहिलेसम्म पानीको समस्या छ तुम्लिङटारमा भने यो विद्यालय परिसरभित्र चाहिँ विद्याका फुलहरू र बगैँचामा रहेका फुलहरू, वनस्पतिहरू सबैले शुद्ध पिउने पानीको व्यवस्था छ। अनि मैले पनि तिर्खा लागेको बेला 3 गिलास सट्टै पारेँ नि त। पानी पिएर तिर्खालाई शान्त बनाएँ अनि मेरा यी दुईटा आँखाहरू स्कुल परिसरभित्रभित्र दौडाएर दुई आँखा भरिभरि दृश्यको सुन्दरतालाई पिइ नै रहेँ। अनि पर देखिएको अभिभावक पिपलको रुखलाई मनमनै नमस्कार गरेँ। मन मस्तिष्क शीतल भइ नै रह्यो। सृजनशील सोच र ऊर्जाले भरिनुभएका हंसमुख विद्यालयका कुबेर प्रसाद भेटवाल सरले हाँसेर हामी र हाम्रो पत्रिकालाई स्थान दिनुभयो। उहाँको हाँसोले हामी झन् गदगद भयौँ र विद्यालयको एउटा छेउमा हामी यसरी भित्तामा हामी हाम्रो पत्रिका नयाँ लालीगुराँस पत्रिकालाई राख्न गइरहेका छौँ, राख्दैछौँ। र छेउमै हाम्रो जस्तै नानीहरूले निकालेका हस्तलिखित भित्ते पत्रिका रहेछ र हामीलाई एकदमै आनन्द लाग्यो। हामीले विद्यालय परिवारबाट पाएको न्यानो स्वागतको कारणले गर्दा न्यानो मायाले भरिएको स्वागत पाउँदाखेरि हामी धेरै नै खुसी भयौँ। र यो विद्यालय परिसर हो, सुन्दर विद्यालय परिसर। विद्यालय जति सुन्दर छ, हेर्नलाई जति सुन्दर छ, त्यति नै गुणले पनि भरिपूर्ण छ। सुन्दरता र शैक्षिक गुणस्तर पनि यहाँ राम्रो छ। यहाँको गुणस्तर के छ भन्ने कुरो विद्यालयको परिदृश्यले नै बताउँछ र त्यहाँ कक्षा कोठाहरू हेर्न जाँदाखेरि विद्याका फुलहरूले, साना साना नानीहरूले हामीलाई देखाएको व्यवहारबाट नै हामी बुझ्न सक्छौँ। हामी विद्यालय परिवार र विद्यालय हाताबाट बिदा लिएर बाहिर निस्किसकेका छौँ र यो हामीले देखाइरहेको भनेको हवाईजहाज धावन मार्ग हो। तुम्लिङटारमा हवाईजहाज धावन मार्ग पनि रहेको छ, एयरपोर्ट पनि रहेको छ र यहाँबाट चाहिँ विभिन्न देशका विभिन्न भागमा काठमाडौँ, विराटनगर लगायत भद्रपुर लगायतका ठाउँहरूसँग चाहिँ हवाई सम्बन्ध जोड्दछ। जिल्लाको एउटै मात्रै हवाई धावन मार्ग एयरपोर्ट रहेको ठाउँ यो तुम्लिङटार हो र यो देखिएको भर्खर देखिएको अरुण थर्डको कार्यालय हो। हामी विद्यालयबाट बाहिर निस्केर आफ्नो यात्रातिर अघि बढिसकेका छौँ। हामी स्कुलबाट तल रहेको बजार क्षेत्र, तुम्लिङटार बजार क्षेत्रबाट हामी अब तुमिङ, सभाखोला, लोहाकोट, खराङ हुँदै चैनपुर जानेछौँ र हाम्रो यात्रा यसरी अगाडि बढिसकेको छ। हामी तुम्लिङटार बजारबाट अलिक टाढा कत्ले भन्ज्याङतिर आइपुगेका छौँ र यो देखिएको अगाडि देखिएको दृश्य कत्ले भन्ज्याङको हो।
यहाँनिर दुईटा नदी रहेको छ, सभा खोला र अरुण खोला, अरुण नदी। र अरुण नदीको माछा सभा खोला र सभा खोलाको माछा अरुणमा चाहिँ उफ्रिएर नागेर चाहिँ आउने जाने गर्थे अरे। त्यस कारणले गर्दा यो ठाउँको नाम कत्ले भन्ज्याङ रहेको छ। कत्ले माछाले चाहिँ नदी, ओल्लो नदीबाट पल्लो नदी, पल्लो नदीबाट ओल्लो नदी उफ्रेर पार गर्ने, आउने जाने गर्ने भएकोले यो ठाउँको नाम कत्ले भन्ज्याङ रहन गएको छ। हामी कत्ले भन्ज्याङबाट ओह्रालो झरिसक्यौँ सभा खोलातर्फ। कत्ले भन्ज्याङबाट तल झर्ने क्रममा दुईटा तिनवटा घुम्ती पार गरिसकेपछि हामी सभा खोलामा आइपुग्छौँ। हामी सभा खोला नजिक रहेका छौँ। ल, आइ नै पुग्यौँ र हामी सभा खोलाको गेटबाट छिरेर सभा खोलाको पुलमाथिबाट यात्रा गरिरहेका छौँ। अस्ति भर्खरैको बाढीले यो सभा खोलाको पुल माथि माथिसम्म बालुवाहरू ल्याएको थियो र यसको तलतिर केही गाडीहरू पनि बगाएर ल्याएको दृश्य हेर्न सकिन्छ। र यहाँबाट उता गयो भने, सिधै गयो भने लेगुवा, धनकुटा, धरान पुगिन्छ भने हामी चाहिँ अब देब्रेपट्टि लागेर लोहाकोट, खराङ, चैनपुरतिरको बाटोतिर हामी अगाडि बढिरहेका छौँ। वाणी विलास माध्यमिक विद्यालयका हाम्रा सरहरूबाट हामीले पाएको न्यानो आतिथ्यता, न्यानो माया पछाडि हामीले सम्झनाका केही फोटाहरू खिच्यौँ र केही दृश्यहरू, विद्यालयका केही दृश्यहरू पनि लियौँ, छोटो दृश्यहरू लियौँ। छोटो दृश्यहरू लिइसकेपछि हाम्रा टोलीका अग्रजहरूले विद्यालय परिवारका सरहरूसँग बिदा माग्नुभयो र बिदा मागेर हाम्रा टोलीका अग्रजहरू यसरी विद्यालयबाट बाहिर निस्किँदै हुनुहुन्छ, अगाडि बढ्नुभयो र हामी बिदा लिएर अगाडि बढ्यौँ। वाणी विलास माध्यमिक विद्यालय लोहाकोटमा हामी आइपुग्दाखेरि ठिक्क टिफिन भएको अवस्था थियो र सर मिसहरू खाजा खानको लागि बाहिर निस्किँदै हुनुहुन्थ्यो। तैपनि उहाँहरूले हामीलाई पर्खिएर चिया खाजा खान जान छोडेर भए पनि हामीलाई हाम्रो पत्रिका राख्नको लागि र हामीसँग केही भलाकुसारी गर्नको लागि उहाँले समय दिनुभयो भने हामी ठिक्क शारदा मावि खराङ पुग्दाखेरि चाहिँ फेरि विद्यालय ठिक्क टिफिन सकिएर घन्टी लागेको अवस्था थियो र सर मिसहरू ठिक्क स्कुलतिर पस्दै गरेको, विद्यार्थीहरू आफ्नो कक्षा कोठातिर पस्दै गरेको अवस्था थियो। यस्तो मजाको तालमेल थियो। एकातिर विद्यालयमा टिफिन भएर सर मिसहरू निस्किँदै गर्नुभएको र खराङमा चाहिँ टिफिन सकिएर सर मिस विद्यार्थीहरू कक्षाभित्र स्कुल हाताभित्र पस्दै गर्नुभएको अवस्था थियो र हामी यसरी शारदा माध्यमिक विद्यालय खराङमा आइपुग्यौँ र विद्यालयभित्र हामीले सर मिसहरूसँग भेटघाट गरिसकेपछि हाम्रो साथीहरूले हामीले त्यहाँ हाम्रो त्रैमासिक लालीगुराँस, नयाँ लालीगुराँस पत्रिकालाई राख्यौँ र सर मिसहरूसँग, विद्यार्थी भाइ बहिनीहरूसँग हामीले सम्झनाको फोटोहरू खिच्यौँ। र फोटो खिचे पश्चात हामीले हाम्रो पत्रिकालाई त्यहाँ राखे पश्चात सर मिसहरूबाट चाहिँ न्यानो माया स्वागत पाएपछि र फेरि बिदाई पाइसकेपछि हामी खराङ बजारबाट फेरि अगाडि चैनपुरतिर अगाडि बढ्यौँ। वाणीविलास माध्यमिक विद्यालय लोहाकोटमा आउँदाखेरि ठिक्क विद्यालय टिफिन भइरहेको अवस्था र शारदा माध्यमिक विद्यालय खराङमा ठिक्क टिफिन सकिएर चाहिँ विद्यालय लाग्दै गरेको अवस्थाको दुईटा तालमेल भएको मिठो संजोग थियो भने अब हामी चैनपुरको माध्यमिक विद्यालयमा पुग्दाखेरि विद्यालय बिदा पो भइसकेको हुने हो कि भन्ने हामीलाई डर थियो र हामी हतार हतार गर्दै साथीहरूसँग, सरहरूसँग, विद्यालय परिवारसँग हाम्रो छोटो भेटघाटलाई छोट्याउँदै छोट्याउँदै हामी चैनपुरतिर यसरी अगाडि बढिरह्यौँ ताकि हामी विद्यालय बिदा हुनुभन्दा अगाडि नै पुग्न सकौँ र त्यहाँ हाम्रो विद्यालय परिवारको प्रहरूसँग, शिक्षकहरूसँग, अभिभावकहरूसँग भेटघाट हुन सकोस् भन्ने सोचका साथ हामी हतार हतार गर्दै अगाडि बढिरह्यौँ र हामी अगाडि हाम्रा यातायातको कमान्ड सम्हाल्नुभएका सेतेबहादुर विक गोरे आप्पालाई हामीले अगाडि बढिरहनलाई प्रेरित गऱ्यौँ र उहाँले हामीलाई अगाडि बढ्नको लागि, हाम्रो यात्रा अगाडि बढाउनको लागि, समयमा पुग्नको लागि उहाँले भरमग्दुर सहयोग गरिरहनु भयो। चैनपुर ऐतिहासिक रूपमा करुवाको लागि प्रसिद्ध छ, त्यसैले यो चोक चाहिँ करुवाको प्रतिमा राखेर बनाइएको छ र यसलाई जिरो पोइन्ट अथवा करुवा चोक, चैनपुरको करुवा चोक भनेर चिनिन्छ।
चैनपुरको साँगुरो बजारको बाटोबाट हामी अगाडि बढिरह्यौँ र मान्छेहरू आउँदाखेरि, अर्को मोटरसाइकल आउँदाखेरि, सानो टेम्पोहरू आउँदाखेरि पनि बाटो चाहिँ रोकिने साँगुरो बाटो छ यहाँ। र जाने क्रममा बाटोको दायाँ बायाँतिर मोटरसाइकल राखिएको ठाउँमा मोटरसाइकल उचाल्ने सार्ने चाहिँ मैले खुबै काम पाएँ। घरिघरि सार्दै सार्दै उचाल्दै, अब गुडाएर सार्ने ठाउँ नभएकोले गर्दाखेरि कतिपय चक्का घिसारेर नै दायाँ बायाँ सारेर पनि मैले बाटो खुलाउँदै हामी अगाडि बढ्यौँ र यसरी हामी अगाडि चैनपुरको माध्यमिक विद्यालयमा आइ पनि पुग्यौँ। म भने सरस्वती माध्यमिक विद्यालय चैनपुरको भवन, हाता र वरिपरिको दृश्य र बजारको सिरानलाई कैद गर्न थालेँ र हामीले यहाँ विद्यालयको प्रहरसँग बसेर कार्यालय कोठाभित्रै एउटा फोटो पनि खिच्यौँ, हाम्रो पत्रिका नयाँ लालीगुराँस त्रैमासिक पत्रिकालाई समातेर। र हामीले पत्रिकालाई चाहिँ विद्यालयको कार्यालयको बाहिरपट्टि भित्तामा हामीले राख्यौँ र त्यहाँ पनि हामीले केही फोटोहरू लियौँ। मसँग चाहिँ सबै सर मिसहरूसँग खिचेको फोटो नभएको हुनाले मैले त्यो फोटोमा देखाएर हामी विद्यालयबाट हतार हतार विद्यालयको बिदा भइसकेको कारणले गर्दा हतार हतार हामी फर्किएर फेरि जिरो पोइन्ट चैनपुरको करुवा चोकमा आएर हामीले सम्झनाका फोटोहरू खिच्यौँ र जिरो पोइन्टलाई मैले अलिकति घुमाएर आफ्नो क्यामेराभित्र कैद गरेँ। हामी सरस्वती माध्यमिक विद्यालय चैनपुरबाट बिदा भएर आइसकेका छौँ। यो फर्किसकेर हामी यहाँनिर चाहिँ चैनपुरको जिरो पोइन्ट करुवा चोकमा फर्केर आइसकेका छौँ। अनि यस पछाडि त हामी खाँदबारी मानेभञ्ज्याङ फर्क्यौँ। बाटो पनि चाँडै नै अब यहाँको जस्तै राम्रो हुनेछ भन्ने भन्न चाहन्छु र हामी हाम्रो यात्रा चैनपुरबाट सकेर हामी हाम्रो मानेभञ्ज्याङतिर फर्क्यौँ।